आदरणीय दर्शकवृन्द, नमस्कार। खासकुरा.कमको यो अर्को भिडियो सेसनमा हामी तपाईहरुलाई स्वागत गर्छौँ। आज हामी एकछिन तपाईहरुसँग केही विषयमा कुरा गरौँ भनेर हामी आइरहेका छौँ। आज यत्र तत्र सर्वत्र चाहिँ गृहमन्त्रीको सेटिङमा अध्यागमनमा चाहिँ दैनिक 50 लाख कमिसन कलेक्सन गरिने भएको र सिधै चाहिँ गृहमन्त्रीको क्याबिनमा त्यो पैसा पुग्ने भन्ने खबर चाहिँ बजारमा यत्रतत्र छ। खास के रहेछ त यो भनेर हामीले पनि यसो छड्के जाँच गर्दै गर्दाखेरि चाहिँ के भिडियोहरू आएका छन्, त्यो भिडियोहरू चाहिँ तपाईँ र म हामी सँगसँगै हेरौँ है त। केही भिडियोहरू चाहिँ हामी सँगसँगै हेर्ने प्रयास गर्छौँ है त। ल, म तपाईँ र म सँगसँगै हेरौँ है त। ल, यो भिडियोहरूलाई। ल,
यसमा चाहिँ ठुलो गिरोह संलग्न छ। मलाई इभन अनुसन्धान गर्दै गर्दा यसलाई चाहिँ अख्तियारमा पनि हाल्न नपरोस्, 16 पाना भराउन नपरोस् सम्मका सन्देशमूलक धम्कीहरू पनि दिइएका थिए। यदि साँच्चीकै अनुसन्धान गर्ने हो भने यो केसमा चाहिँ जसरी अध्यागमन कार्यालयमा कर्मचारी आउनको लागि तछाड मछाड गरेर चाहिँ जुन गृहमन्त्री आयो त्यही गृहमन्त्रीका पार्टीका मान्छे, त्यही गृहमन्त्रीसित सम्बन्धित ट्रेड युनियनका कर्मचारीहरू जसरी चाहिँ आउनको लागि के अरे रस्साकसी गर्छन्, त्यसबाट नि के बुझ्न सकिन्छ भन्दा त्यहाँ चाहिँ एकदमै ठुलो भ्रष्टाचार व्याप्त छ।
यो मिलाएर दिनुपर्छ टक्क, भोलि त आउनुपर्छ नि त।
यहाँभित्र हेरेको
सबको फोटो।
र त्यतिखेर हामीले अनुसन्धान गर्दै गर्दा दिनमा चाहिँ 200 देखि 300 मान्छे भिजिट भिसामा सेटिङमा जाने र त्यो मध्ये एकजनाले एभरेजमा 60 देखि 70 हजार रुपियाँ चाहिँ बुझाउने गर्थ्यो। भनेपछि तपाईँ आफैले क्यालकुलेटर हान्नुभयो भने दिनमा करिब 2 करोडको चाहिँ भ्रष्टाचार कर्मचारीबाट कर्मचारीले लिन्थे। जसरी हामीलाई चाहिँ दबाबहरू दिइएका थिए, जसरी हामीलाई चाहिँ अनुसन्धानमा लाई चाहिँ धम्कीपूर्ण भाषा दिएका थिए, जसरी तत्कालीन अवस्थामा अनुसार अधिकृतहरूले हामीसँग बोलेका विषयवस्तुहरू थिए, ती विषयवस्तुहरूले पनि के इङ्गित गर्थे भन्दा त्यहाँ चाहिँ एउटा समिति नै गठन भएर व्यवस्थित रूपमा चाहिँ पैसा उठाउनलाई समिति गठन गरिएको थियो र त्यो समितिले चाहिँ संस्थागत रूपमा चाहिँ पैसा माथिसम्म पुर्याउने भन्ने कुरो चाहिँ त्यहाँ उल्लेख गरिएको थियो। अनि त्यसबाट के स्पष्ट हुन्छ भन्दा त्यो चाहिँ माथि नै जसले पठाउँदा नै ती अधिकृतहरूलाई पठाउँदा नै पैसाको चाहिँ चलखेल गरेर पठाएको भन्ने कुरो सहजै अनुमान गर्न सकिन्थ्यो।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
रमेश लेखकले आफैले बोलेका कुराहरू अहिले उनीमाथि आइपरेका छन्।
गृहमन्त्री लेखकलाई दैनिक 50 लाख बुझाउने गरेको सहसचिव भट्टराईको बयान, विस्तृत अनुसन्धान जारी, सरकार र गृहमन्त्री लेखक मौन।
मानव तस्करीमा संलग्न गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईले गृहमन्त्री रमेश लेखकलाई दैनिक 50 लाख रुपियाँ बुझाउनु पर्ने बयान दिएका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको नियन्त्रणमा लिएर सोधपुछ गर्दा गृहमन्त्री लेखकलाई दैनिक 50 लाख रुपियाँ बुझाउने गरेको बयान भट्टराईले दिएका अख्तियार स्रोतले बताएको छ। अख्तियारले विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा हानेर नियन्त्रणमा लिएका भट्टराईलाई गृहमन्त्री लेखकले रोजेरै अध्यागमनमा पठाउनु भएको थियो। भिजिट भिसामा खाडी देश जानेसँग अध्यागमनमा 50,000 सम्म र युरोपियन देश जानेसँग 3 लाख रुपियाँसम्म असुली हुने गरेको स्रोतले बताएको छ। दिनमै 50 लाखसम्म असुली हुने गरेको र त्यो पैसा विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्ता मन्त्री लेखकसम्म पुग्ने गरेको स्रोतले बताएको छ। अख्तियारले छापा हान्ने तयारी गरेपछि गृहमन्त्री लेखककै निर्देशनमा हतार हतार भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालयमा ल्याइएको थियो। सरुवा भए पनि भट्टराईले रमाना लिएका थिएनन्। अख्तियार प्रवक्ता राजेन्द्र कुमार पौडेलले विस्तृत अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। गृहमन्त्री लेखकमाथि यस्तो गम्भीर आरोप लाग्दा सरकार मौन बसेको छ। गृहमन्त्री लेखकले नैतिक जिम्मेवारीका आधारमा राजीनामा दिनुपर्ने आवाज उठ्न थालेको छ। तर गृहमन्त्री लेखकका प्रमुख स्वकीय सचिव।
वास्तवमा नेपाली काङ्ग्रेसलाई नेपाली जनताले विश्वास गर्नु भनेको नि, नेपाली काङ्ग्रेसले देशको विकास गर्छ भनेर अपेक्षा गर्नु नि त्यो सम्भवै छैन क्या। किनभने उनीहरू सबै हिजोका पञ्चहरू वा पञ्चका भारदारहरू चाहिँ त्यहाँनिर काम गरिरहेको देखिन्छ क्या, त्यो पार्टीका कतिवटा होइन, जोहरू चाहिँ अहिले जो पदमा छ नि त्यसले त लुटेकै छ क्या, लुटेकै छ, लुटेकै छ होइन। किनभने तपाईँ र मैले हेर्ने हो भने नि यहाँ केही भिडियोहरू हेर्दैछौँ न,
मेरो गल्ती छैन, मेरो गल्ती छैन, राष्ट्रको लागि लडेको हुँ, राष्ट्रको सुन्नु सुन्नु सुन्नु, राष्ट्रको लागि लडेको हुँ। मैले बोल्ने मौका पाउँदा मैले बोल्छु। सुन्नु सुन्नु सुन्नुहोस्, लामो गफ नगर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू। सुन्नुहोस् न, तपाईँ जस्तो पत्रकारले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ दोषी देख्यो भने त राजीनामा गर्नुपर्छ, अरू कानुनी कारवाही भोग्नुपर्छ।
यति भनिदिनु न, यति भनिदिनु न, दोषी देखियो भने के गर्नुहुन्छ भन्ने कुरा हो क्या। अहिलेको हकमा पनि प्रतिपक्षले मागेको नि त यो
सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, यहाँ कुरो सुन्नुहोस्। सजाय त अदालतलाई सोध्ने, मलाई सोध्ने हो। रिस उठेर उजुर गरे भन्दैमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता?
हाम्रो गल्ती छैन।
जति भिडियोहरू हामीले हेर्दै जान्छौँ, जति वास्तवमै नेपाली समुदायले, नेपाली जनताले भोग्नुपर्ने कहिलेसम्म कति र के हो, के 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 भोग्नुपर्ने हो। तेरीमा स्यालहरू लुट्न लुट्यौ क्या तिमीहरूले, देश लुट्यौ, जनता लुट्यौ, सक्यौ, फेरि पनि अझै पनि कति लुट्छौ हो तिमीहरू? पैसा कति चाहिएको तिमीहरूलाई? यो तिमीहरूको लागि चाहिँ यो गम्भीर प्रश्न, पैसा कति चाहिएको तिमीहरूलाई, कति चाहिएको पैसा? देश कता छ? यहाँनिर एकजना रवि लामिछाने, वास्तवमा रवि लामिछानेले सहकारीको पैसा खाए खाएनन् त्यो भन्न सकिँदैन, किनभने उनी एउटा टेलिभिजनको एमडी थिए, टेलिभिजनको जागिरे थिए मानौ, तर साउ अर्कै थियो। अहिले तपाईँहरूले रवि लामिछानेलाई साउले खाएको ऋणको दोषी ठहर्याइरहनु भएको छ तपाईँहरूले, तर तपाईँहरूको युग हरकत के हो?
मानव तस्करीमा संलग्न गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईले गृहमन्त्री रमेश लेखकलाई दैनिक 50 लाख रुपियाँ बुझाउनु पर्ने बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियन्त्रणमा लिएर सोधपुछ गर्दा गृहमन्त्री लेखकलाई दैनिक 50 लाख रुपियाँ बुझाउने गरेको बयान भट्टराईले दिएका अख्तियार स्रोतले बताएको छ।
कहिले चाहिँ भुटानी शरणार्थी काण्ड कता गयो, पोखराको एयरपोर्टको काण्ड कता गयो, यस्ता काण्ड त कति कति छन् क्या, कति छन् कति। अब तपाईँहरू के भन्नुहुन्छ? लेखकज्यू, राजीनामा कहिले दिने? तपाईँ जेल कहिले जाने? तपाईँको सेटिङ त कहिले जाने तपाईँ जेल? के हामी जनता अझै पनि, नेपाली जनता अझै पनि हामी यिनीहरूकै पछि लागेर बस्ने, यिनीहरूकै पछि यिनीहरूले नै देश बनाइदिन्छ भनेर तपाईँ र मैले आशा गरेर बस्ने? यिनीहरू यी स्यालहरूले देश बनाउँछ भनेर तपाईँ र आशा गरेर बस्ने अझै पनि आम नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरू, यी स्यालहरू क्या, यी लुटेराहरूले देश बनाउँछ भनेर तपाईँ र मैले पर्खेर बस्ने? आउनुहोस्, हर्क बालेन कुलमानहरू एक ठाउँ आउनुहोस्। तपाईँहरूको नेतृत्वमा यो देश बन्नुपर्छ। अबको देशले आशा गरेको नेताहरू तपाईँहरू नै हो। आदरणीय मेयर हर्क साम्पाङजी, अघि बढ्नुहोस्। तपाईँ, देशले तपाईँलाई खोजिरहेको छ, देशले तपाईँलाई मागिरहेको छ, देशले तपाईँलाई खोजिरहेको छ। यी स्यालहरूबाट, यी चोरहरूबाट देश बन्ने अपेक्षा कसरी गरौँ हामीले? मैले र मेरो पुस्ताले उपभोग गर्न नपाएको शास्ति, उपभोग गर्न नपाएको दुःख मेरो छोरा नातिलाई उपभोग गराउँ? मैले उपभोग गर्न नपाएको सुख चाहिँ मेरो छोरा नातिले उपभोग गर्न पाएको भए राम्रो हुने थियो। तर मैले मेरो पुस्ताले उपभोग गर्न नपाएको दुःख मेरा छोरा नातिलाई दुःख उपभोग गर्न लगाउँ? खबरदार, खबरदार। अब नेपाली जनता सचेत हुने बेला भएको छ। हर्क बालेनहरू एक ठाउँ आउने बेला भएको छ। हर्क बालेनहरू एक ठाउँ आउने बेला भएको छ। सम्भावना त्यहाँ मात्रै छ देश बनाउनको लागि। यी अरू कसैबाट अपेक्षा छैन।
यी सबै लुटेराहरू हुन्। देश लुटे आमा तथा दाजुभाइ दिदीबहिनीहरू, देश लुटे। यी एकजना डिएसपी साहबले बोलेको कुरा पनि सुनौ।
यसमा चाहिँ ठुलो गिरोह संलग्न छ। मलाई इभन अनुसन्धान गर्दै गर्दा यसलाई चाहिँ अख्तियारमा पनि हाल्न नपरोस्, 16 पाना भराउन नपरोस् सम्मका सन्देशमूलक धम्कीहरू पनि दिइएका थिए। यदि साँच्चीकै अनुसन्धान गर्ने हो भने यो केसमा चाहिँ जसरी अध्यागमन कार्यालयमा कर्मचारी आउनको लागि तछाड मछाड गरेर चाहिँ जुन गृहमन्त्री आयो त्यही गृहमन्त्रीका पार्टीका मान्छे, त्यही गृहमन्त्रीसित सँग सम्बन्धित ट्रेड युनियनका कर्मचारीहरू जसरी चाहिँ आउनको लागि के अरे रस्साकसी गर्छन्, त्यसबाट नि के बुझ्न सकिन्छ भन्दा त्यहाँ चाहिँ एकदमै ठुलो भ्रष्टाचार व्याप्त छ। र त्यतिखेर हामीले अनुसन्धान गर्दै गर्दा दिनमा चाहिँ 200 देखि 300 मान्छे भिजिट भिसामा सेटिङमा जाने र त्यो मध्ये एकजनाले एभरेजमा 60 देखि 70 हजार रुपियाँ चाहिँ बुझाउने गर्थ्यो। भनेपछि तपाईँ आफैले क्यालकुलेटर हान्नुभयो भने दिनमा करिब 2 करोडको चाहिँ भ्रष्टाचार कर्मचारीबाट कर्मचारीले लिन्थे।
कार्यकारी त्यतिखेरका तत्कालीन समयका भिडियोहरू हेरौँ न, चोरहरू, डाकाहरू, मुख छोड्न मन लागेको छ तर के गर्ने, नैतिकताले दिँदैन। तपाईँहरू जस्तो, तिमीहरू जतिको लाज पचेको नकचरो म परिनँ। लोड सेडिङ, अघोषित गरिबी, अघोषित कमिसन, अघोषित लुटपाट, अघोषित सीमा मिचिँदै, अघोषित देश बेच्दै। चाबो हरि ढकालसँग हारेको मान्छेलाई ल्याएर तपाईँहरू गभर्नर बनाइरहनु भएको छ। हरि ढकालसँग हारेको मान्छे क्या गभर्नर भनेको के